नेपाली जनता विद्रोह गर्न सिपालु छन्। हरेक आन्दोलनमा सक्रिय सहभागिता जनाउने, व्यवस्था फाल्ने अनि त्यही व्यवस्था विरुद्ध फेरि उभिनेमा नेपालीहरू अग्रपंक्तिमा छन्। यसको पछाडिको कारण हो मुलुकको राजनीतिक अवस्था। राजनीति सही बाटोमा हिँड्न नसक्दा कंग्रेसदेखि कम्युनिस्ट हुँदै पपुलिस्टहरूको उदयसम्म पनि विद्रोहकै स्वरहरू गुन्जिन थालेका छन्। मुलुकको प्रणालीमाथिका आवाज बलियो बन्न थालेका छन्। तर पनि राजनीतिक नेतृत्वले आफूलाई सच्याउने काममा भन्दा पनि लगभग बन्द कोठामा बस्न चाहेको देखिन्छ, जुन विषयले जनतामा समस्या र सङ्कट पैदा गरिदिँदै गएको छ। ठूला दलले निर्माण गरेको राजनीतिक भाष्य र जनताले विश्वास गर्ने वातावरण नबन्दा स्थापित शक्ति बनेका साना दलहरू पनि रुमलिन थालेका छन्। राजनीतिक रूपमा पूर्ण आकार ग्रहण नगर्दै उनीहरू अनेक विवाद र झमेलामा फस्न थालेका छन्, जुन कुराले जनतामा दिगदारी मात्र बढाएको छैन। नागरिक अब बरु राजतन्त्र नै ल्याउनु पर्छ कि क्या हो भन्नेतर्फ सोच्न बाध्य बनिरहेका छन्। यो परिवेशका बीच पनि आफूलाई वैकल्पिक शक्ति भन्न रुचाउने नयाँ दलहरूको हालत बिजोगको छ। नयाँ कुन दलको अवस्था कस्तो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गएको निर्वाचनमा अप्रत्याशित नतिजा पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई सम्हाल्नै सकेन। रासोपाले देश नै कायापलट गर्ने भयो जसरी आफूलाई उभ्यायो, तर यही नै गतिमा विवादको चंगुलमा फसेर हराउने बाटोमा देखिन्छ। मुख्यतया पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीको गम्भीर आरोप लागेपछि रासोपाको ओह्रालो यात्रा सुरु भएको देखिन्छ। रवि अहिले प्रतिपक्षका लागि थुनामा हुँदा रासोपाले प्रतिशोधको भाष्य निर्माणमा ठूलो शक्ति खर्चिएको छ।
अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ।
रासोपाले यस्तो जिकिर गरे पनि पार्टीलाई समेत आकार दिन सकेको देखिन्न। वैचारिक सुस्पष्टता समेत दिन नसक्दा रासोपा नराम्ररी चुक्यो। अहिले मुख्य पद कार्यवाहकले चलाउने स्थिति छ भने सभापति, महामन्त्री र प्रवक्ता जस्ता जिम्मेवारी कार्यवाहकको जिम्मामा चलिरहेका छन्। रासोपामा लागेका नेताहरूले सार्वजनिक कार्यक्रम सञ्चालन गरिरहेका छन्, पार्टीमा सक्रिय देखिन छोडेका छन्। यसले रासोपा विवाद, अकर्मण्यता र करिब अन्धकारमा फसेको जस्तो देखिन्छ। जनमत पार्टी मधेसमा पृथकतावादको नारा लगाएर उदाएका सीके राउत मधेसका जल्दा बल्दा नेता उपेन्द्र यादवलाई हराएर प्रतिनिधि सभामा निर्वाचित मात्र बनेनन्, राष्ट्रिय पार्टी नै बनाए। तर सीकेले पनि आफूलाई स्वच्छ राख्न सकेनन्। पारिवारिक कलहमा फसेका सीकेले सांसद बनाउन मोटो रकम लिएको आरोपदेखि पार्टी कोषाध्यक्षको घर नै कब्जा गर्न खोजेको आरोप लागिरहेको छ। सीके आफूलाई ओसोमा समाहित गर्ने जिकिर गर्दै गर्दा उनले षड्यन्त्रपूर्वक कदम चालेको आरोप व्यापक बन्न थालेको छ। लुम्बिनीमा सांसदको राजीनामा प्रकरणले समेत जनमतमा ठूलो तनाव देखिन थालेको छ। नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरी संरक्षक र रञ्जिता श्रेष्ठ चौधरी अध्यक्ष रहेको नागरिक उन्मुक्तिमा पनि पति पत्नी बीचको विवादकै कारण पार्टी अस्तव्यस्त बनेको छ। एमाले कंग्रेस नेतृत्वको सरकारमा जाने बेलादेखिको विवाद सुदूरपश्चिममा पुग्दा रोचक मोडमा पुगेको देखिन्छ। नाउपाले मुख्यमन्त्री पाउने सहमतिको पालना गराउन सकेन भने अहिले फेरि मन्त्री नियुक्तिमा रेशम पक्षधरले रञ्जिताको सिफारिसलाई बेवारिसे बनाइदिएको छ भनी असन्तुष्टि पोखिन थालेका छन्। पार्टीमा विचार, सिद्धान्त र आकार दिनेमा भन्दा पनि सत्तामै रमाउन खोज्दा देखिएको विवादले नाउपा पनि सङ्कटतर्फ हेलिएको छ। यी केही उदाहरण मात्र हुन्। नेपालका राजनीतिक दलमा यस्ता समस्याहरू छरपष्ट देखिन्छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले उन्नत विचार बोकेको दावी गर्दा पनि नेता कार्यकर्ता नै अडिन सकेका छैनन् भने एमालेमा पनि ओलीको आत्मकेन्द्रित अधिनायकवाद लागू भएको भन्दै असन्तुष्टिहरू छरपष्ट छन्। यता माओवादी केन्द्रमा प्रचण्डको बोलबोला देखिन्छ भने कंग्रेसमा शेरबहादुर देउवाले कसैलाई टेर्दैनन्। मधेसको अवस्था पनि बिजोग छ। मधेस केन्द्रित दलमा झन् ठूलो समस्या देखिन्छ। यसरी राजनीतिक दलहरू आन्तरिक समस्यामै झगडिँदा के राजनीतिक प्रणाली सुदृढ बन्ला? यसबारे नेताहरूले ध्यान दिने कहिले?